रातभरि ड्युटी गरेको थिएँ, बिहानपल्ट ड्युटी जाने थियो, त्यस दिन छुट्टी थियो। अनि छपक्क पछि पनि सुतिरहेको छ त, सुतेँ सर, पछि खसेको मलाई थाहा भएन। हजुर, लगभग लगभग 2.5-3 वर्ष भयो यो घाउ भएको, 3 वर्ष भयो, सन्चो भएको छैन, हुँदैन यो।
ए हजुर, अहिले उपचार
अब सबैजनाले सहयोग गरिदिनु होला हाम्रो बाबालाई होइन। हामीलाई अरू केही पनि चाहिँदैन, बाबाको घाउ निको होस्। हामीलाई पनि रहर लाग्छ नि यसो बाबा छ भन्ने। अरू केही नगरी बाबा घरमा हुनुहुन्छ भन्दाखेरि पनि मन ठुलो हुन्छ कि।
हजुर, अब मेरो बुढालाई घाउ सन्चो गरेर अस्पताल लैजाउँला, केही सहयोग गरिदिनु होला, अनि सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
चाहनुहुन्छ?
अब के गर्ने, अब मेरो मजदुरी छ, त्यसैले पनि केटाकेटीलाई पढाउनु लेखाउनु पर्यो, खानु खुवाउनु पर्यो, त्यही।
नमस्ते दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ मजदुर खबर। मजदुर खबरमा म छु प्रकाश परियार, भनेपछि क्यामेरामा हुनुहुन्छ खगेन्द्र पुन। भारतको मद्रासमा मजदुरको लागि काम गर्न गइरहेका सन्तोष केसी आजभन्दा ठिक 12 वर्ष अगाडि भारतको मद्रासमा काम गर्दै गर्दा जुन काम गर्ने ठाउँबाट खस्दा उहाँको शरीर नै अपाङ्ग भएको छ। उहाँहरूको घरको दर्दनाक र उहाँहरूको घरको स्थिति भनेको एकदम नाजुक छ। नाजुक त नाजुक, कस्तो नाजुक भनेपछि एउटा घर पनि ऐलानीमा बनेको छ र उहाँका आमा र उहाँका श्रीमतीले मजदुरी गर्नुहुन्छ। जुन एउटा भनाइ छ लेबर काम, दिनको 330 रुपियाँमा मात्रै उहाँले 8 घन्टा बिताइरहनु भएको छ, जहाँ कि उहाँको आफ्नै श्रीमानको लागि औषधि र खाना जुटाउनको लागि उहाँहरूले दिनको 300 रुपियाँले मजदुरी गरिरहनु भएको छ। किनकि उहाँहरूको घरमा धेरै दुःख र दर्द छ, उहाँहरू पीडामा हुनुहुन्छ धेरै, र उहाँकै घरबाट हामी यो रिपोर्टिङ ल्याइरहेका छौँ र उहाँहरूलाई जुन सन्तोषको उपचारको लागि 4-5 लाख रुपियाँ एकदम सहयोगको खाँचो छ। सम्पूर्ण नेपालीहरूले देश र विदेशमा छरेर बस्नुभएका, काम गर्नुभएका सम्पूर्ण नेपालीहरूले उहाँलाई सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछौँ र यो हाम्रो च्यानललाई धेरैभन्दा धेरै सेयर र लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब लागौँ कुराकानीतर्फ।
तपाईँको नाम के दाइ?
मेरो सन्तोष केसी।
सन्तोष केसी।
हजुर
दाइ, यो घटना घटेको चाहिँ कति वर्ष, 12 वर्ष पुगिसक्यो त?
हजुर, पुग्यो सर, पुग्यो, 67 सालमा हो।
हजुर, तपाईँ भारतमा जानुभएको थियो,
हजुर, इन्डिया मद्रासमा गएको थिएँ।
के भएको थियो दाइ त्यो बेला, अलिकति सुनौ न।
त्यो बेलामा अब म चाहिँ मिसिन चलाउँथेँ सर, मिसिन चलाउँथेँ।
हजुर
अनि माथि लगभग गएको एक हप्ता भयो, त्योभन्दा अगाडि पनि 4-5 वर्ष बसेर आएको हो सर।
हजुर हजुर
यसपटक चाहिँ गएको एक हप्ता पनि लगभग लगभग एक हप्ता भएको थियो ड्युटी गरेको।
हजुर।
निदाएको बेलामा सर
छतबाट त्यो छेक्ने खालको त्यस्तो थिएन दाइ?
केही थिएन, यस्तै सम्म यस्तै छेउमा सुतेको हावा खानलाई।
हजुर
रातभरि ड्युटी गरेको थिएँ, बिहानपल्ट ड्युटी जाने थियो, त्यस दिन छुट्टी थियो। अनि छपक्क पछि पनि सुतिरहेको छ त हो, यसपटक पनि जाउँ भनेर गइयो।
हजुर
तर त्योभन्दा अघिल्लो दिन मैले वाचम्यानलाई भनेको थिएँ कि सर यहाँ बत्ती हाल्नु होला, अँध्यारो छ भनेको थिएँ।
हजुर,
अनि त्यसपछि हुन्छ भन्ने कुरो भइरहेको थियो, त्यो जानु पर्यो भनेर गएँ, सुतेँ सर, पछि खसेको मलाई थाहा भएन।
थाहा भएन।
हजुर, रातिमा।
अनि जस्तो कि तपाईँले कम्पनीमा काम गर्नुहुन्थ्यो, कम्पनीले केही उपचार हेरफेर गर्यो कि गरेन दाइ त्यो बेला?
हजुर, गर्यो
अनि अझैसम्म घाउ त रहेछ नि, यो घाउ चाहिँ बल्झिरहने खालको रहेछ हो अब यो।
यो घाउ। हजुर सर, यो घाउ भयो लगभग लगभग 2.5-3 वर्ष भयो यो घाउ भएको, 3 वर्ष भयो, सन्चो भएको छैन, हुँदैन यो।
ए हजुर, अहिले उपचार गर्नुभएको छ कि छैन तत्काल केही?
अहिले उपचार अब घरमा बुवाले त्यो जडीबुटी के के लगाउनुहुन्छ र त्यसपछि गरिरहेको छैन, बाहिर गरिरहेको छैन।
हजुर, अहिले कति वर्ष हुनुभयो दाइ तपाईँ ठ्याक्कै?
म चाहिँ अहिले 37 वर्षको।
37 वर्ष।
हजुर,
तपाईँ
पनि म यस्तो दुःखमा पनि अब रमाइरहेको छु, घाउ छ सकभर यस्तो अब नहुनु थियो भन्ने लाग्छ। अब केटाकेटी छन्, कमाउनु पर्ने होइन, यिनलाई पाल्नु पर्ने मेरो जिम्मेवारी कुरो हो। अब मैले सकेन, बाध्यताले ऊ जान। अब सुन्नुभयो हजुरले आफ्नो कानले, मजदुर गरेर ऊ सरले ल्याएर आउनुभयो आफै।
कहिलेकाहीँ चित्त फाटेर आउँछ कि आउँदैन दाइ?
हजुर आउँछ सर, अब कमाएर दिनुपर्ने ठाउँमा यिनीहरूसँग अब ए ल्याउ त यस्तो यस्तो गरौँ भन्नुपर्छ।
जस्तो तपाईँले कमाएर दिनुपर्ने ठाउँमा गर्नुपर्ने लाग्छ।
मैले दिने ठाउँमा अब अर्कै लाग्छ, के गर्ने।
हजुर, कहिलेकाहीँ हुन्छ नि सन्तोष दाई, अब त्यो एउटा अरूप्रति आश्रित हुने कुरा त छँदैछ होइन, कहिलेकाहीँ परिवारबाट त्यस्तो हुनु परेको अवस्था जुन तैँले कमाउनु सकेनस् त यस्तो भएस् भन्ने खालको त छैन नि दाइ?
हजुर त्यस्तो छैन, त्यस्तो छैन। अहिले मलाई हेरिरहेछन्, अब देख्नु भएको छ, अनि यिनीहरूले कमाएर यो पनि गरिरहेछन् भनौँ।
हजुर, अबको आश चाहना के छ दाइ? आम दर्शकले हेरिरहनु भएको छ।
अबको आश भनेको अब घाउ सन्चो भएर राम्रोसँग यतिकैमा पनि बाँच्न पाए हुन्थ्यो अब भन्ने लाग्छ।
हजुर, भनेपछि अब हिँडडुल गर्ने अब तपाईँको त्यो चाहना त अब खासै नहोला, तर पनि यो घाउ चाहिँ उभाइदिएको भए होइन, राम्रो भइदिएको भन्ने तपाईँको चाहना हो दाइ?
अब हिँडडुल गर्ने हजुर खासै छैन घाउ। हजुर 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 घाउ भएपछि, घाउ नभएपछि अलि बाँचिन्छ कि भन्ने आश लाग्छ, बाँच्ने लाग्छ।
हुन्छ सन्तोष दाई, म तपाईँसँग फर्किने एकछिनपछि कुराकानीमा। म दिदीसँग कुराकानी गर्न चाहन्छु। दिदी, यहाँको नाम?
कमला केसी।
कमला दिदी, सपनाहरू पनि थियो होला नि दिदी, श्रीमानले कमाएर हामीलाई केही खुसी दिला, केही सुख दिला भन्ने, तर तपाईँ आफै मजदुरी गर्नुभएको छ, के लाग्छ दिदी?
अब श्रीमानले कमाएको भए हामीलाई पाल्नुहुन्थ्यो, छोराछोरीलाई पढाउनु लेखाउनुहुन्थ्यो। अहिले मलाई नै दुःख गर्नु परेको छ। कम्पनीमा भेनेरमा काम गर्छु, छोराछोरीलाई पढाउनु पर्यो।
कति दिन्छ दिदी दिनको?
330 छ 8 घन्टाको।
आफै खाना खाएर हो कि आफैले बोकेर लानु?
खाना खाएर, आफ्नो खाना खाएर। हजुर, आफै लाने हो। अहिले
उपचार खर्च अब अहिले घाउ भइरहेको रहेछ, कसरी जुटाउनु भएको छ दिदी?
अब घाउ अहिले जुटाउन सकेका छैनौँ सर।
भनेपछि घाउ घाउ छ।
अहिले घाउै छ, जुटाउन सकेका छैनौँ। बुवाले अब के जडीबुटी खेरेर ल्याउनुहुन्छ, त्यही लगाइदिनुहुन्छ
हजुर, सन्तानहरूको एउटा चाहना थियो होला छोराछोरीको पढ्ने होइन, राम्रो लगाउने, मिठो खाने, अरूको बाबाहरूले कमाएर आउँदाखेरि होइन, तपाईँको पनि चाहना थियो होला।
पढ्नु। हजुर, अब भन्छन् अरूले यस्तो लगायो भने त के गर्ने, बाबा यस्तो ढल्नु भएको छ, अनि कसले कमाउने, मैले त्यति पढाउनु लेखाउनु हुन्छ, आमाले पनि गर्नुहुन्छ, सासु बुवाले गर्छन्, आमाले घर खर्च चलाउँछ, मैले पढाउनु लेखाउनु गर्छु।
अब के लाग्छ दिदी, उहाँको उपचार सम्भव होला गरेपछि?
अब औषधि गरे हुन्छ होला, सन्चो घाउ सन्चो होला।
घरबाट तपाईँहरूले उपचार गर्ने क्रममा खर्च कति लाग्यो दिदी? केही अहिले के छ?
हामीले पहिले त
हजुर, कम्पनीले उता बेहोर्यो होला कि कम्पनीले?
कम्पनीले बेहोर्यो त्यो औषधि खर्च मात्र बेहोर्यो, यो औषधि गर्यो पठाइदियो घर, त्यति
घरको अवस्था कस्तो छ? जस्तो कि तपाईँहरू ससुरा सबै हुनुहुँदो रहेछ, स्थिति कस्तो छ, आर्थिक अवस्था कस्तो?
हुनुहुन्छ। छैन सर, कमजोर छ।
मैले पनि हामी यसरी बाहिरी रूपमा हेर्दै गर्दा पनि तपाईँहरूको अवस्था मैले देखिसकेको छु। आम दर्शकहरूले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
हामीलाई अब सहयोग गरिदिनु सर, अनि घाउ सन्चो अस्पताल लैजाउँला हामीले।
हामीसँग सन्तोष दाईको छोरी हुनुहुन्छ। सन्तोष दाईको छोरीको के कुरा सुनौँ, के भन्नुहुन्छ त बाबाको अवस्थालाई देखेर हेरेर? बहिनी, तपाईँको नाम के हो?
हजुर, मेरो नाम अनुपा केसी।
अनुता बहिनी, अनुपा केसी।
अनुपा केसी। हजुर, म अहिले 18।
कति वर्ष? 18 वर्ष। भनेपछि जस्तो कि तपाईँको चाहनाहरू पनि धेरै छन् होला होइन, थिए पनि होला, अझ धेरै पढाउ, राम्रो एउटा सङ्काय लिएर पढाउ, राम्रो गरौँ भन्ने थियो होला, तर पनि बाबाको हालत अनि आमाले मजदुरी गरेर तपाईँलाई फी खर्च पनि पुग्दैन, त्यो खालको अवस्थामा रहिरहँदाखेरि के लाग्छ?
हजुर, अब के गर्ने, त्यही पनि यत्तिकैमा भए पनि खुसी छौँ हामी होइन। बाबा भए पनि होइन, जन्म दिए पनि कर्म दिन सक्नु भएन होइन। अब हामीले मन त दुखाउँदैनौँ, अब त्यही पनि के भन्नु, अब यस पीडा छ नि, हामी पीडा भए पनि अब आजसम्म कसैले केही पनि गर्न सकेन होइन। दुःखमा आफ्ना मान्छेहरू पनि टाढिँदा रहेछन्।
त्यही पनि अब
के भन्नुहुन्छ बाबाले राम्रोसँग पढ भनेर भन्नुहुन्छ?
भन्नुहुन्छ। मेरो पनि इच्छा छ पढेर मम्मी बाबालाई पाल्ने होइन। त्यही हो, अरू केही पनि छैन।
दाइ सन्तोष दाइ, छोरीको यो भावुकताले पनि छुन्छ, हामीलाई छोयो।
हजुर सर। हजुर
सपना धेरै छन् बिचरीको। अब अन्तिममा छ दाइ, के भन्नुहुन्छ दाइ?
सर, अब मलाई पनि यो घाउ सन्चो भएर बाँच्नु धेरै छ। घाउ सन्चो होस् र कसैले सहयोग गर्न चाहेमा घाउको लागि सहयोग गरिदिनु होला। र मेरो पनि इच्छा थियो कि केटाकेटीलाई पढाऊँ लेखाऊँ।
तपाईँको नम्बर राखेका छौँ स्क्रिनमा, हामीले डिस्प्लेमै राख्छौँ तपाईँको नम्बर।
हजुर हजुर,
यहाँहरूलाई सहयोग गर्न चाहनेले सहयोग
सहयोग गर्न चाहनेले सहयोग गर्नुहोला, गरिदिनु होला। र अर्को कुरो के भने म पनि जानी जानी त भएन, यस्तो अन्जानमै भएको हो। केटाकेटीलाई पढाउन लेखाउन रहर थियो। अब मेरो तर्फबाट मैले सकेन नि। अब जस्तै मैले गर्नु काममा अब परिवारले अर्काको मजदुरी गरेर पढाउनु भनेको अब त्यो पनि अलिकति मलाई अर्कै लाग्छ। त्यसमा सकेन सर।
जानु, यता आउनु न एकचोटि। अनुपा होइन, अनुपा है दाइ नानीको नाम। के कुराले छोयो दाइ बहिनीलाई? अनुपा बहिनी नरुनुहोस्, पक्कै पनि दर्शकहरूको एकदमै मन छोएको छ। हामीले आज भावुक भइसकेका छौँ। हामी पनि यो पीडा देखाउनु पर्दा यस्ता विद्यमान समस्याहरू धेरै छन्। अब अन्तिममा छ बहिनी, के भन्नुहुन्छ?
अब सबैजनाले सहयोग गरिदिनु होला हाम्रो बाबालाई होइन। हामीलाई अरू केही पनि चाहिँदैन, बाबाको घाउ निको होस्। हामीलाई पनि रहर लाग्छ नि यसको बाबा छ भन्ने। अरू केही नगरी बाबा घरमा हुनुहुन्छ भन्दाखेरि पनि मन ठुलो हुन्छ कि। बाबा घर नहुँदा कति शून्य लाग्छ हामीलाई होइन। भोलि के घाउले गर्दाखेरि त्यस्तो नराम्रो नहोस्, यही चाहन्छु। सबैले सपोर्ट गरिदिनु होला यो घाउको लागि भए पनि। हामी त जसरी भए पनि पालिराखेका छौँ होइन, खाइ नखाइ। त्यही।
दर्शकहरू, धेरै समस्याहरू छन् समाजमा। यो एक अर्थले के भनौँ, अब यसलाई हामी प्रष्ट रूपमा पनि हामी भावुक छौँ, बोल्न सकिरहेका छैनौँ। धेरै देखेका छौँ श्रीमानले श्रीमतीलाई छोडेर गएको, श्रीमतीले श्रीमानलाई छोडेर गएको, कमाउँदा कमाउँदै होइन, घर व्यवहार राम्रो चल्दा चल्दै, तर पनि तैपनि यो परिवार सन्तोष दाईको हालत यस्तो छ र पनि कमला दिदीले मेहनत गरेर जम्मा दिनको 300 रुपियाँ कमाएर भए पनि आफ्नो घर परिवारलाई यसरी समस्याबाट बिस्तारै बिस्तारै सङ्घर्ष गर्दै हुनुहुन्छ, समस्यासँग लड्दै हुनुहुन्छ। कमला दिदी, अब अन्तिममा छौँ दिदी, सबैलाई
हजुर, अब मेरो बुढालाई घाउ सन्चो गरेर अस्पताल लैजाउँला, केही सहयोग गरिदिनु होला, अनि सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ है।
अब के गर्ने, अब मेरो मजदुरी छ, त्यसैले पनि केटाकेटीलाई पढाउनु लेखाउनु पऱ्यो, खानु खुवाउनु पऱ्यो, त्यही हो।
हस् हस् दिदी, हस् हस्। ल, अर्को आँट मानौँ, धेरै चिन्ता गर्नु हुँदैन होइन।
हजुर
तपाईँको भविष्य उज्जवल होस् भन्न चाहन्छु। हामी यही कामना गर्दछौँ। हाम्रो तर्फबाट हुन सक्ने सहयोग के हुन्छ, हामी पनि तपाईँलाई अब तत्कालै आर्थिक सहयोग गर्न नसकौँला बहिनी होइन, हामीले पहल र प्रयास गर्ने हो। धन्यवाद है त।
हजुर, हस्, धन्यवाद।